आफ्नो टाउको फुटाएको चोरले लगाएको साडी त मकैबारीमा पो भेट्टाउँछन्। त्यसपछि त्यो साडी निहालेर हेर्दै गर्दाखेरि रामले अरू केही कुरा पनि याद गर्छन्। पोहोर सालको तिजमा मुना र कमलाले उस्तै उस्तै साडी लाएर चिटिक्क परेर बाहिर निस्किएका थिए। त्यो भेट्टाएको साडी, चोरले लगाएको साडी र अहिले मुना र कमलाले लगाएको साडी एउटै पो हुँदो रहेछ। अनि अझ त्यति बेला रामले कहिले किनेर लिएर आयो त नि भनेर सोद्धाखेरि तिजमा दुईटी दिदीबहिनीले एउटै लाउनुहुन्छ भनेर हामीले किनेर लिएर आएका देख्नेहरूले पनि ओहो रामका बुढीहरू त कति मिलेका भनौँ न भन्दै मुनाले यी सबै कुरा भनेकी रहेछन्। अनि कमलाले हामी मन्दिर गएर आउँछौँ, खाजासाजा खाएर बस्नुहोस् है भन्दै गर्दा रामले ल ल छिटो आऊ, नाचेर नबसाऊ है भन्दै उनीहरूलाई हाँस्दै हाँस्दै मन्दिरका लागि बिदाई गरेका रहेछन्। ती सबै कुराहरू सम्झिएर राम रिसले आगो भएर त्यो साडी त झोलामा हालेर लिएर घर आउँछन्। अनि त्यसपछि आइसकेपछि मुना र कमला दुवैजनालाई बाहिर बोलाउँछन्। मुना र कमलालाई बाहिर बोलाइसकेपछि बुवा र पूजा पनि सँगसँगै आएका थिए। अनि त्यसपछि तिमीहरूको पोहोर साल तिजमा लगाएको साडी र चोलो लिएर आऊ त भनेर रामले भन्छन्। अनि त्यसपछि कमलाले किन चाहियो र तपाईँलाई साडी र चोलो भन्दै गर्दाखेरि तिज मुखैमा आउन लागेको छ, घरमा पैसा हराएको खुसियालीमा त्यही साडी र चोलो लगाएर छमछम्ती नाच्नु पर्यो भनेर राम त्यसरी रिसाउँछन्। त्यसपछि कमलाले मुनालाई यसो कुइनाले घुच्याउँछिन् र दुइटै साडी लिन भनेर जान्छन्। अनि दुइटै भित्रबाट आउँदाखेरि त एउटा साडी र एउटा चोलो लिएर आउँछन्। अनि त्यसपछि त भित्र राखेको ठाउँमा त मेरो साडी छैन अनि दिदीको चोलो छैन, एउटा साडी चोलो मात्रै रहेछ भनेर उनले त्यति भनिसकेपछि त राम त रिसाउँदै बारीको पाटामा लगेर फालेपछि कहाँ हुन्छ त भित्र भनेर त्यो पोकोबाट साडी निकालेर मुनाको मुखतिर फालिदिन्छन् अनि चोलो निकालेर कमलातिर फालिदिन्छन्। अनि त्यसपछि त यही होइन त त्यो साडी भनेर सोद्धाखेरि कमलाले हो भनेर कहाँ भेट्नुभएछ तपाईँले यो साडी, कहाँ रहेछ भनेर भन्दै गर्दाखेरि अनि बारीको पाटामा भनिसकेपछि हामीले त लगेका थिएनौँ, कसरी पुग्यो त त्यहाँ यो साडी चोलो भन्दै गर्दाखेरि राम रिसाएर साडी र चोलोको खुट्टा रहेछ, त्यही भएर आफै हिँड्दै हिँड्दै बारीको पाटासम्म गएको रहेछ, मैले देखेँ त्यही भएर फिर्ता लिएर आएको भन्छन्। हिजो पैसा चोर्न आउने चोरले पनि यही साडी र चोलो लगाएको थियो भनेपछि अब त प्रमाणित भयो नि कसले चोरेको रहेछ भनेर भन्दै राम रिसाएपछि त बिचरा मुना र कमला छाँगाबाट खसे जस्तो हुन्छन्। अनि बा चाहिँ हेर हेर यिनीहरूको बुद्धि, आफ्नै श्रीमानको पैसा चोरेर यो बिजोग छ, हामी बाउ छोरा भने कसरी पैसा जुटाउने भनेर यति विधि लागि परेका छौँ, तिमीहरू भने यस्तो गर्ने, रामलाई विदेश जानको लागि यो सबै गर्ने, यस्ता श्रीमतीहरू साथमा भएपछि कसरी प्रगति हुन्छ भनेर बुवाले बेसरी कराउँछन्। त्यसपछि त मुना र कमला रुन थाल्छन्। अनि कमला रुँदै के भन्नुभएको बुवा तपाईँले पनि हामीमाथि विश्वास गर्नु भएन कि कमलाले कुनै दिन यस्तो काम गर्न सक्छ भनेर तपाईँले सोच्न सक्नुहुन्छ। ल यदि रामले विश्वास त गर्नु भएन तर तपाईँले त कमसेकम म माथि विश्वास गर्नु पर्थ्यो नि, खान नपाए म बरु पटुका कसेर हिँडेको थिएँ तर मैले कुनै दिन लामो हात गरेको थिइनँ, आज आएर तपाईँले पनि म माथि शङ्का गर्नुभयो भनेर बिचरी कमला त रुँदै रुँदै राम बुवा दुवैजनालाई भन्छन्। तर राम चाहिँ उनीहरूको कुरा सुन्नै नरुचाएर अब यसरी रोएर जित्छु भन्ने कुरा तिमीहरूले फिटिकै नसोचा होला, तिमीहरूले नियतवश पैसा चोरेका होइनौ, तर मलाई विदेश जान रोक्नको लागि तिमीहरूले नै यो सबै गरेको हुनसक्छ नि त। आफ्नै श्रीमतीहरू यस्तो भएपछि के गर्ने त, म विदेश गएँ भने मेरो मात्रै प्रगति हुने हो र तिमीहरूको पनि त प्रगति हुन्थ्यो नि भनेर राम बिस्तारै रिसाएका थिए। तर पूजाले दाई त्यस्तो नहुन पनि त सक्छ नि, जब साडी भेटाएको आधारमै भाउजूहरूलाई चोर दोष लगाउन मिल्छ, भाउजूहरूको केही पनि दोष छैन भन्दै गर्दाखेरि तँ बिचमा नबोल, तँलाई थाहा छैन यिनीहरूले कतिसम्म गर्न सक्छन् भनेर तँ यो विषयमा नबोलेकै राम्रो भनेर पूजालाई त बोल्नै दिँदैनन्। यो काम यिनीहरू दुइटाकै हो। अब यिनीहरूले राखेको ठाउँबाट साडी निकालेर कसले लाउँछ? तैँले लाएर पक्कै चोर्न आइनस् होला, ज्वाइँले लाएर चोर्न आउनु भएन होला कि बुवाले लगाएर चोर्न आउनुभयो, मलाई अरू कुरा केही पनि थाहा छैन। अब जसरी भए पनि साँझसम्ममा त्यो पैसा मेरो हातमा हुनुपर्छ। यदि त्यही पैसाकै कारणले गर्दाखेरि मेरो विदेश जाने बाटो रोकियो भने यो घरमा तिमीहरूको फर्किने बाटो पनि रोकिन्छ। यस्ता श्रीमतीहरू भएपछि कसरी हुन्छ र भनेर राम यसरी रिसाउँदै भित्र जान्छन्। पूजा पनि कोठातिर जान्छन्। बाले पनि ए बाबा घरमा राखेको पैसा यसरी हराउने यस्तो कुरा त मैले अहिलेसम्म थाहा पाएको थिइनँ भन्दै फतफताउँदै उनी पनि आफ्नो बाटो लाग्छन्। तर यता मुना र कमलाको चाहिँ रोएर बिजोग। हेर त आफूले खाँदै नखाएको विष पनि उनीहरूलाई लाग्यो, आफूले गल्ती गरेकै छैन, यति ठुलो चोरीको आरोप लाग्यो, चोरीको आरोप मात्रै हो र रामले आफूहरूमाथि विश्वास नगरेको देख्दाखेरि कमला र मुनाको मन त टुक्रिएको छ। पिँढीमा बसेर मुना र कमला रोँदै हामीले खाँदै नखाएको विष हामीमाथि लाग्यो, त्यत्रो पैसा कसले चोर्यो होला, कहाँ लगेर राख्यो होला भनेर रुँदै त्यो पैसा त उता मालती काकीको घरमा पो हुँदो रहेछ। पैसाको बिटो देखाउँदै यहाँ छ त्यो रामेको 1,50,000 रुपियाँ, त्यसको विदेश जाने पैसा, अब त्यो रामे विदेश कसरी जान्छ त भन्दै हाँस्दै मैले माने भदा तँलाई माने, आजदेखि तेरो नाम गजडियाबाट तेरो नाम बहादुर हो। त्यो रामेको घरमा पसेर पैसा चोर्ने आँट कसैले पनि गर्न सक्थेन, तर तैँले त त्यो रामेको घरबाट पैसा चोरेर नयाँ रेकर्डै कायम राखिस् भनेर उनले त उहाँ समीरलाई अझ स्याबासी दिन्छन्। तेरो यो कामको लागि त तेरी फुपूले 21 थोपको सलामी दिन्छे। त्यो रामेको घरबाट पैसा चोर्न कुनै पनि माइकालालले सक्थेन, तर तैँले त चोरिस् नि केटा भनेर उनी खुसी हुँदै गर्दाखेरि मेरा लागि यो सबै काम केही नौलो कुरो होइन, हेर्दै जानु न तपाईँको भदाले अझै कस्ता कस्ता कामहरू गर्छ, अब एक दुई दिनमै रामेको घर परिवार सबै तहस नहस हुन्छ भन्दै गर्दाखेरि हेर्नै पर्दैन नि, अब सबै कुरा देखिसक्यो नि त, तैँले त त्यो पूजालाई यातना दिएर रामेलाई घुँडा टेकाउँछस् होला भनेको त तैँले त पुरै परिवारलाई घुँडा टेकाउन लाइस् नि त केटा भन्दै ल अब चाहिँ अलि सचेत हुनु है, त्यो रामे फेरि चानेचुने मान्छे होइन नि, त्यसले त जसरी पनि पत्ता लाउन सक्छ, अनि फेरि पूजासँग पनि यो सबै कुरा नगर्नु है, त्यसले रामेलाई कुरा लाउन सक्छ भन्दै गर्दाखेरि कुनै पनि हालतमा पूजाले रामलाई कुरा लगाउँदिने, पैसा मैले चोरे पनि रामेको टाउको फुटाउने पूजा नै हो। इज्जतदार घरको बुहारी परि नि त इज्जत जोगाउनको लागि आफ्नै दाईको टाउको त्यसैले फुटाएकी हो, अनि फेरि अरूमाथि शङ्का गर्छ भनेर मैले मुना र कमलाको साडी लगाएर पैसा चोरेको थिएँ। अब अहिले त रामले आफ्नै स्वास्नीहरूमाथि शङ्का गरेर हैरान छ, अब त झन् मलाई एकदमै मजा आउने भयो भन्दै त्यो समीरले त ल काकी यो पैसा सुरक्षितका साथ राख्नु होला, मलाई चाहिएको बेलामा म लिन आउँछु है भनेर मालती काकीलाई त्यति भनेर त्यहाँबाट गए। त्यसपछि त हेर त यो मालती काकीले कसरी हुन्छ रामेको घर परिवारलाई बर्बाद पार्छु तहस नहस पार्छु भनेर लागि परेको थिइन्, नभन्दै अब भदाको साथ पाएर हेर त बिचरा मुना र कमलाको त बिचल्ली नै होला जस्तो छ। मालती काकी चाहिँ अब आफ्नो काम सफल हुने भयो भनेर उनीको फेरि हड्डी हाँसेर उत्पातै छ। अब यता राम बेलुकी दबाई खाने बेलामा पूजालाई बोलाएका रहेछन्, किन बोलाएको दाइ भन्दै गर्दाखेरि अँ तँसँग एउटा कुरा गर्नु थियो, अरू कसैले पनि सुन्नु भएन त्यही भएर भनेर तैँले र ज्वाइँ साहबले मलाई ठुलो गुण लगाएका छौ, सायद यो गुण त मैले बाँचुन्जेल कहिले पनि तिर्न सक्दिनँ होला। मेरो विदेश जाने पहिलो काम तिमीहरूबाट नै अगाडि बढेको थियो, ज्वाइँ साहबले मलाई भन्नुभएको थियो, मैले नै पूजालाई त्यो हार देऊ भनेर अराएको थिएँ भन्नुभएको थियो। साँच्चै नै हाम्रो ज्वाइँ साहब एकदमै मिलनसार हुनुहुन्छ, एकदमै सहयोगी भावको हुनुहुन्छ भन्दै रामले त बुवाले हिजो मलाई 2 लाख रुपियाँ दिनुभएको थियो, त्यसै मध्येको 50,000बाट मैले तेरो हार फिर्ता लिएर आइदिएको छु ला भन्दै गर्दाखेरि पूजाले दाइ तँ यस्तो अप्ठ्यारोमा परेको छस्, किन अहिले यो हार फिर्ता लिएर आइदिनु पर्थ्यो र, बरु तैँले यो हार बेचेर आफ्नो विदेश जाने प्रक्रिया अगाडि बढा, मलाई बरु पछि दिए पनि हुन्छ भन्दै थिइन्। तर रामले भने अह चेलीबेटीको गरगहना यसरी धेरै समयसम्म धितो राखिदिनु हुँदैन नानी, लैजा तैँले जसरी भए पनि लैजा, म केही न केही व्यवस्था त गरौँला नि, यो सबै तेरो भाउजूहरूले नै गरेका हुन्, अब जसरी भए पनि मैले तिनीहरूबाट पैसा फुत्काउँछु भनेर रामले अब जे भए पनि अब पूजासँग मुना र कमलालाई नै दोषी देखाएका थिए। तर मुना र कमलालाई यसरी पटक पटक रामले यस्तो कुराहरू गरेको देख्दाखेरि पूजाको मन भने भाँचिएको थियो। दाइ बिन्ती छ, यसमा भाउजूहरूको केही पनि दोष छैन, भाउजूहरू निर्दोष छन्, तैँले भाउजूहरूलाई यति विधि गरेको छस्, तैँले भाउजूहरूलाई वचन लागेको देख्दाखेरि र भाउजूहरूलाई गरेको व्यवहार देख्दाखेरि मेरो मन एकदमै रोएको छ दाइ, बिन्ती छ यस्तो कुरा नगर, भाउजूहरू निर्दोष छन् दाइ भनेर बिचरी पूजा त रुँदै रुँदै त्यो हार लिएर त्यहाँबाट जान्छन्। पूजाले यस्तो कुराहरू भनेको देख्दाखेरि अनि पूजाले पटक पटक भाउजूहरू निर्दोष छन्, अरूले फसाएको हुनसक्छ भन्दाखेरि पनि रामले किन कुरा बुझ्न खोजिरहेका छैनन्, या फेरि रामले सबै कुराहरू छर्लङ्ग प्रमाणका सहित बाहिर निस्किन्छ भनेर यो सबै नाटक गरेका होलान् त। राति पनि मुना र कमला चाहिँ बाहिर बसेर रोइरहेका थिए, अब सबैजना त्यहीँ थिए के अरे। रामले चाहिँ ल मैले तिमीहरूलाई केही पनि भन्दिनँ हो, तिमीहरूले मेरो मायाको कारणले गर्दाखेरि त्यो पैसा चलाएका हो, अब यसरी रोएर मात्र तिमीहरूले पार पाउँदैनौ, त्यो पैसा कहाँ लगेर राखेका छौ, खुर्को मलाई ल्याएर द्या अनि सबै कुरा सकिन्छ भन्दै गर्दा मुना रुँदै हामीले त्यो पैसा लगेको भए पो ल्याएर दिनु त, हामीले तपाईँको पैसा लगेकै छैनौँ, कहाँबाट ल्याएर दिनु भन्छन्। किन तपाईँले हाम्रो कुरा बुझ्नु भएको छैन, किन तपाईँले हामीमाथि चोरीको आरोप लगाउनु भएको छ, हामी दिदीबहिनीले त्यस्ता गलत काम गरेको छैन भनेर मुना रुँदै गर्दा कमला पनि रुँदै रामको कमलाप्रतिको विश्वास घटेको हो र तपाईँकी कमलाले कुनै दिन यस्तो लामो हात गरेको थाहा पाउनु भएको छ? खाना नपाउँदा बरु भोकभोकै पोट्का कसेर घर गरेर खाएकी हुँ, तर मैले कहिल्यै पनि त्यसरी चोरेकी छैन, किन तपाईँले हाम्रो कुरा बुझ्नु भएको छैन राम, हामीले त्यस्तो गलत काम गर्नै सक्दैनौँ भनेर कमला पनि रोइरहेकी थिइन्। अनि त्यसपछि बुवाले पनि खै के भनौँ भनौँ, अब तिमीहरूले नै चोरेको हो भनौँ भने मेरा दुइटै बुहारीहरू त्यस्ता खाले छैनन्, तर होइन भनौँ भने प्रमाण पनि फेला परिसक्यो भनेर बुवा पनि एकदमै दोधारमा हुन्छन्। यदि तिमीहरू भावनामा बहकेर यो सबै गरेका हौ भने पनि पैसा फिर्ता लिएर आएर दिए बुहारी हो, रामलाई तडपाएर तिमीहरूले के पाउँछौ भन्दै थिए बुवाले त। अब के भन्नु न के भन्नु के, अब मुना र कमला त्यस्तो खाले मान्छे नै होइनन्, उनीहरूले सधैँभरि रामकै उन्नति र प्रगति चाहेका हुन्। हुन त अब अहिले विदेश नजानु भनेर उनीहरूले रोक्न खोजेका थिए, तर विदेश नजानु भनेर रोक्न खोजे भन्दैमा त्यो साडी भेटियो भन्दैमा अब सबैजनाले यस्तो गर्न त हुँदैन हो।
बिचरा मुना र कमलालाई एकदमै गाह्रो भएको छ। अनि रामले चाहिँ अब के पाउनु नि, यिनीहरूले मलाई तडपेको देख्दाखेरि मजा हुन्छ नि, यसरी तडपिएर मरे भने बरु आनन्द हुन्छ। विदेश जानका लागि भिजा आइसकेको मान्छे पैसाको अभावले गर्दाखेरि जान पाएन भन्दाखेरि मलाई कस्तो हुन्छ होला, म मरे सररै त हो नि, बरु म मरे भने यिनीहरू खुसी हुन्छन् होला भन्दै गर्दाखेरि समीर त अझ जान्ने भएर दाइलाई यसरी तडपाएर तपाईँहरूले के पाउनुहुन्छ दिदी, खुरुको पैसा फिर्ता दिनुहोस् के, दाइ यसरी तडपिएको देख्दाखेरि मलाई नै गाह्रो भइसक्यो, आखिर तपाईँहरूले आफ्नै बुढालाई किन यसरी तडपाई तडपाई मार्न खोज्नु भएको छ भन्दै जान्ने भएर हेर न साकिल्टे परेर प्याच्च बोलेको, अझ यसैको कारणले गर्दाखेरि यो सबै भएको छ, अझ जान्ने पल्टेर बोल्ने। समीरले त्यसरी मुना र कमलालाई दोष देखाएर यी सबै कुराहरू गर्दाखेरि बिचरी पूजालाई चाहिँ एकदमै गाह्रो हुन्छ र उनी रुँदै दौडिँदै भित्र जान्छन्। पूजा गइसकेपछि पनि रामले मलाई अरू कुरा केही पनि थाहा छैन, भोलि बिहानसम्म त्यो पैसा मेरो सिरानीमा हुनु पर्यो। अनि फेरि रामले कसैलाई पनि विभेद गर्दैन, रामले सबैलाई समान व्यवहार गर्छ भन्ने कुरा तिमीहरूलाई थाहा छ। यदि विभेद गर्ने भए श्रुति आफ्नो घरमा नभएर यही घरमा हुन्थ्यो, विचार गरायो। यदि भोलि बिहानसम्ममा पनि त्यो पैसा भएन भने अब तिमीहरू यो घरमा बस्न पाउँदैन, तिमीहरूको पनि उठीबास लाग्छ भनेर राम रिसाएर भित्र जान्छन्। बुवा पनि रिसाउँदै फनफनिँदै जान्छन्। अझ भन भनेर समीर पनि ताइन तुइको रिस देखाउँदै कस्ता कस्ता मान्छे हुन् यो घरमा भन्दै फनफनिँदै भित्र जान्छन्। बिचरी मुना र कमला चाहिँ बाहिरै बसेर बेसरी रुन्छन्। दुईटी दिदी बहिनी अँगालो हालेर रुनु बाहेक अरू के विकल्प छ त? न उनीहरूले पैसा लिएर गएका, न चोरेका, न रामको टाउको फुटाएका। हेर त यो बिना कारण यिनीहरूलाई यस्तो विधि यातना। अब राति त भयो भयो, भोलिपल्ट बिहान त रामले मुना र कमला दुवैजनाको झोला बाहिर लिएर आएर आँगनमा फालिदिन्छन्। आँगनकै डिनमा मुना र कमला अनि बुवा पूजा समीर सबैजना बसेका थिए। अब यसरी रामले एकाएक झोला फालिदिएको देखेर मुना कमला बुवा त्यहाँ भए जति सबैजना छक्कै पर्छन्। मुना र कमला रुन थाल्छन्। पूजा चाहिँ आफ्नै कारणले गर्दाखेरि भाउजूहरूको यो गति भयो भनेर होला रोइरहेकी थिइन्। तर हेर्नुहोस् त यो समीर हाँसेको, हे भगवान्, यो हाँसेको देख्दाखेरि पनि पारै तातेर आयो। अनि रामले चाहिँ अब खुरुको यो झोला बोकेर आफ्नो बाटो लाग्ने, यस्ता श्रीमतीहरू हुनुभन्दा नभएकै जाति, भोलि बिहानसम्म मैले पैसा पुजाइसक्नु पर्नेछ। अब यतिखेरसम्ममा रामलाई पैसा फिर्ता दिए हुन्छ भन्ने तिमीहरूलाई लाग्छ भने यो आँगनमा पाइला राख्नु, होइन भने मेरो घरमा पाइलो टेक्नु पर्दैन भनेर रामले कराएका थिए। अनि त्यसपछि त पूजा रुँदै दाईको अगाडि आएर हात जोड्दै बिन्ती छ, दाई भाउजूहरूलाई घरबाट ननिकाल, भाउजूहरूको केही पनि दोष छैन, भाउजूहरू निर्दोष हुनुहुन्छ भन्दै रामको अगाडि हात जोडेर रोइरहेकी थिइन्। पूजाले त्यति भनेकी थिइन्। राम रिसाएर त धेरै नबोल त, त धेरै जान्ने नभए, यहाँ को दोषी छ को निर्दोष छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, त न्यायाधीश बन्न नखोज भनेर बहिनीलाई रिस पोखेका थिए। अनि बाले पनि छोड्दे छोरा छोड्दे भयो। फेरि रामले आफ्नो श्रीमतीहरूलाई घरबाट निकाल्यो, श्रीमतीहरूले रामको पैसा चोरेर घरबाट निकालिएका हुन् भन्ने कुरा गाउँमा फैलियो भने त विजेत हुने त फेरि हाम्रै हो नि भनेर बुवाले भन्दै गर्दाखेरि मुना र कमलालाई घरबाट ननिकाल भन्दाखेरि त राम रिसाएर यिनीहरूको इज्जत मेरो इज्जत हो र मेरो इज्जत पनि यिनीहरूको इज्जत हो भनेर सोच्नुपर्छ नि। त्यति राम्रो कामको लागि भिजा आइसकेको थियो, रामेले पैसा जम्मा गर्न नसकेर विदेश जान पाएन भनेर सात गाउँमा यो कुरा फैलिँदाखेरि के मेरो चाहिँ इज्जत जान्न, मेरो इज्जत जानु भनेको यिनीहरूको इज्जत जानु होइन, यिनीहरूले पनि त सोच्नुपर्छ नि यो कुरा, किन यस्तो गरे त, म विदेश गएँ भने मेरो मात्रै प्रगति हुने होइन, सबैको प्रगति हुन्थ्यो, आखिर यिनीहरूले यो सबै गरेरै छाडे भनेर राम बेसरी रिसाउँछन्। अब यहाँ कोही पनि बोल्नु पर्दैन, बुवा मात्र राम बोल्छ, तपाईँलाई थाहा छ रामले विभेद गर्दैन भन्ने कुरा। अब यहाँ धेरै बोलेर केही पनि फाइदा छैन भनेर खुरुक्कै यो झोला बोक्ने अनि खुरुक्कै यहाँबाट जाने होइन भने फेरि श्रुतिलाई जस्तै गलत त्यारेर निकाल्नु पर्ला भनेर राम त्यसरी आवेगमा आएपछि मुना र कमला रुँदै रुँदै एककुण्ड झोला उठाउँछन्। अनि त्यसपछि कमला त बुवा भएतिर गएर, बुवा रामले त हामीमाथि विश्वास गर्नु भएन, तर कमसेकम तपाईँले त विश्वास गर्नु पर्थ्यो नि, तपाईँलाई लाग्छ हामीले त्यस्तो गलत काम गर्न सक्छौँ भनेर, हामीले त्यस्तो काम गरेकै होइन बुवा, एकचोटि रामलाई सम्झाइदिनुहोस् न, रामलाई के भएको छ यस्तो भनेर कमला चाहिँ बुवाको अगाडि रोइ कराई बिन्ती गर्दै थिइन्, रामलाई सम्झाइदिनुहोस् भनिरहेकी थिइन्। हामी यो घर छोडेर कहाँ जाने बुवा, हाम्रो जाने ठाउँ कतै पनि छैन, बरु हामीलाई यसरी घरबाट निकालिदिनु भन्दा हामीलाई मार्दिन भन्नुहोस् भनेर कमला बेसरी रोएकी थिइन्। कमला रुँदाखेरि मुना त रोएकी नै थिइन्, पूजा पनि सँगसँगै रोएकी थिइन्। राम रिसले आगो छन्, बुवा चाहिँ एकदमै निशब्द छन्, छोराको पक्ष लिने कि बुहारीको पक्ष लिने, उनी एकदमै दोधारमा छन्। तर हेर्नु त यो समीर घरि न घरि दाँतै मात्रै देखाएर मिचिक्क मिचिक्क हाँसेको हाँसै गरेको छ। आज यसैका कारणले गर्दाखेरि मुना र कमलाको यो अवस्था आयो। अनि त्यसपछि त मुनालाई त लाटो रिस उठ्छ। अनि त्यसपछि हिँड्नुहोस् दिदी, यस्ता ढुङ्गाको मन भएका मान्छेको अगाडि रोएर केही पनि फाइदा छैन, हामीमाथि विश्वास गर्दा रहेनछन् भन्ने कुरा हामीलाई थाहा भइसक्यो, जति नै गरे पनि नदेख्ने। अब यस्ताको अगाडि रोएर केही पनि फाइदा छैन, बरु ढुङ्गा पग्लियो होला तर यिनीहरूको सन्तानको मन पग्लिन्न। म लान्छु तपाईँलाई, म जहाँ जान्छु त्यहीँ तपाईँलाई लान्छु, मैले जे खान्छु तपाईँलाई त्यही खुवाउँछु दिदी, हिँड्नुहोस् मसँग हिँड्नुहोस् भनेर मुनाले त कमलाको हात समातेर त्यहाँबाट तान्दै लिएर जान लाग्छिन्। अनि बिचरी कमला चाहिँ त्यही पनि ससुराले आफ्ना लागि दुई शब्द बोलिदिन्छन् कि यो घरबाट निकाल्दैनन् कि भनेर होला पुर्लु पुर्लु हेर्दै थिइन्। अनि राम नजिकै आइसकेपछि पनि कमला रुँदै रामको अनुहारमा हेरिरहेकी थिइन्। तर राम त रिसाएर कमला र मुनालाई हेरिरहेका मान्छे पनि मुन्टो मोड्न थाल्छन्। अनि त्यसपछि कमला र मुना चाहिँ रुँदै रुँदै त्यहाँबाट जान्छन्। आखिर रामले किन यो सबै गरेका हुन् त? के साँच्चै राम वास्तविकतादेखि अन्जान हुन् त? या फेरि पहिलाको जस्तै गरेर यो पनि रामको कुनै षड्यन्त्र र कुनै तरिका हो त सच्चाइ पत्ता लगाउने? जे भए पनि अहिले यसरी मुना र कमला रोएको चाहिँ रामले छिट्टै नै वास्तविकता थाहा पाउनुपर्छ। आखिर समीर र पूजाकै कारणले गर्दा यो सबै भएको हो भन्ने कुरा थाहा पाएर रामले दोषीलाई कारवाही गर्नुपर्छ, मुना र कमलालाई घर फिर्ता लिएर आउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइब र साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा त्यो पनि भन्नुहोला। साथै पूजाले अब धेरै समयसम्म यो कुरालाई लुकाउनु हुँदैन, पूजाले नै समीरको पर्दाफास गर्नुपर्छ र आफूले गरेको कामप्रति पनि पूजाले रामसँग माफी माग्नुपर्छ भन्ने को को हुनुहुन्छ? ल त फटाफट कमेन्ट गरिहाल्नुहोस् त।